हुँदैन, लिँदैन, हामी बेच्दैनौँ।
गाईले हामीले दिनु पनि भएन।
गाईमा लगानी नगर्ने के उनीहरू भैँसीको
ठिक छ।
मन्त्रीज्यूसँग किसान।
मासुको त्यो पनि
तपाईँको फर्मको नाम छ?
सञ्जीवनी कृषि तथा पशुपालन।
कतिजना हुनुहुन्छ त्यो भैँसी फर्ममा अब त?
नौजना।
हजुर, 9 जना।
नौजना।
कति जति भैँसी छन् अहिले?
अहिले हाम्रो 45 वटा छन् ट्याक्कै।
वार्षिक आम्दानी कति हुन्छ तपाईँहरूको
वर्षमा आम्दानी त ठ्याक्कै भन्दा अनुमानित तपाईँको आम्दानीको हिसाब गर्ने त करोडै पुग्छ।
अनुमानित?
अनि खर्च पनि त मेन्टेन बराबरै छ। त्यो पहिला त्यो संरचना लगानी भयो। अनि
के नाम तपाईँको?
मेरो नाम बलबहादुर लगाए।
नारायण
हाम्रो मन्त्रीज्यूसँग आउनु भएको छ, किन आउनुभयो तपाईँहरू?
भेटघाट।
के सुझाव दिनुहुन्छ किसानहरूलाई मन्त्रीज्यू? उहाँको अब अहिले किसान लक्षित कार्यक्रम पनि अब प्रस्तुत हुन बाँकी नै छ, आइराखे यो प्रस्तावको रूपमा त आइसकेका छन्, योजना बैङ्कमा चाहिँ जम्मा भइसकेका छ।
उहाँहरूको चाहिँ अब एकदमै उहाँहरू पढे लेखेको, त्यसपछि गएर कृषि के भन्छ शिक्षण क्षेत्र पेसामा राम्रो फर्म बनाएर चाहिँ नि पशुपालन गरेर यहाँको दुधको आवश्यकतालाई पूर्ति गर्ने उद्देश्यका साथ एउटा सञ्जीवनी कृषि तथा पशुपालन फर्म खोलेर उहाँहरूले काम गरिरहनु भएको छ।
कृषि।
म आफै पनि त्यहाँ गएर निरीक्षण गरेको हेरेको हो। अनि अहिले अब हामी चाहिँ पशुपालनलाई बढी ध्यान दिएर यसको विकास गर्नुपर्छ कर्णाली प्रदेशमा भनेर चाहिँ सोचिरहेको स्थितिमा तपाईँहरूको के छ त?
यस्ता किसानहरूलाई नीति कार्यक्रमहरू कस्तो चाहिँ ल्याउनु भएको छ यो जस्तो सारमा भन्दाखेरि?
एकदमै अब हामी कर्णाली प्रदेशमा चाहिँ नि पशुपालनको विकासका लागि भैँसी पालन, भैँसी स्रोत केन्द्रहरू निर्माण गर्ने, विशेष गरिकन भैँसी स्रोत केन्द्र अनि च्याङ्रा चौरी स्रोत केन्द्र, बाख्रा स्रोत केन्द्र, ती स्रोत केन्द्रहरूको विकास गर्ने। विकास गरिसकेपछि हाम्रो प्रदेशबाट चाहिँ नि अन्य प्रदेशमा पनि हामीले चाहिँ निर्यात गर्न सक्ने अवस्थामा लैजानुपर्छ भन्ने सोचेर मैले चाहिँ त्यस
यो कर्णाली प्रदेशलाई अब यो मासु जन्ने चिजमा यो सबै कुराहरू यो आत्मनिर्भर बनाउनुको लागि, दुधकै कुराहरूमा आत्मनिर्भर बनाउनुको लागि के योजना छ?
मासुमा कर्णाली
दीर्घकालीन योजना के छ मन्त्रीज्यू?
प्रदेश त मासुमा आत्मनिर्भरै छ। अहिले हामीले धेरै यहाँबाट निर्यात गरिरहेको अवस्था छ। अझ यसलाई चाहिँ नि अहिले त देशभित्रै अन्तर प्रदेशभित्र मात्रै हुन्छ, अब हामी यसलाई विदेशमा समेत निर्यात गर्नको लागि हामी चाहिँ यो पशुपालन क्षेत्रका किसानहरूलाई प्रमोट गर्न चाहन्छौँ। हामी उहाँहरूको भैँसी जो चाहिने,
यो मन्त्रीज्यू अलिकति यो अनुदानको कुरा जो छ, कतिपय चाहिँ अब लक्षित वर्गले चाहिँ अनुदान पाइराखेनौँ भन्ने चाहिँ मैले चाहिँ अब गुनासो यत्रतत्र पाएँ कर्णालीतिर यसो किसानहरूको फर्महरूमा जाँदा अब जसले बोल्न सक्छ, जसको पहुँच छ त्यसले पाउँछन् भन्ने कुरा उहाँहरूको गुनासो छ। जसले खेतीपाती नै गर्दैन, जसले चाहिँ तपाईँको त्यो किसान लक्षित कार्यक्रम गर्दैन, उहाँहरूले चाहिँ पाइराखे देखिराखे जस्तै छ। अहिले यहाँको पालामा चाहिँ नयाँ तरिकाले कसरी चाहिँ कार्यक्रम अगाडि लिनु भएको छ?
अब यो त के हुन्छ भन्दाखेरि अब अनुदान दिने सरकार, अनुदान लिने किसान, हैन?
हजुर,
अब दिनेले दिइसकेपछि जसले अनुदान प्राप्त गरेको छ त्यसले इमान्दारीपूर्वक काम गर्नु पर्यो। पहिलो कुरो इमान्दारीपूर्वक काम गरेको अवस्थामा ऊ व्यवसायिक किसान पनि हुन्छ र सरकारले कृषि क्षेत्रको विकासका लागि जो अनुदान दिएको छ त्यसको पनि सदुपयोग हुन्छ। त्यसो भए हुनाले दिने र लिने दुइटै इमान्दार हुन जरुरी छ। अब विगतमा के भयो मलाई थाहा छैन। अब हामीले चाहिँ एकदमै व्यवस्थित रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचिरहेको अवस्था छ र धेरै कुराहरू अब कार्यविधिको हिसाबले, कानुनको हिसाबले यी सम्पूर्ण कुराहरू मिलाएर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने अवस्था छ। हामी त्यो गर्दैछौँ। अहिले मुख्य
यो पहिलाभन्दा अहिले नीति कार्यक्रम योजना छनौटको भिन्नै किसिमको चाहिँ यो अहिले यो योजना ल्याउनु भएको छ, यो पहिलाभन्दा फरक ल्याउनु भएको छ।
हामीले त अब भिन्न किसिम,
यो कसरी चाहिँ योजना बैङ्कको विषय पनि आइरहेको छ, यो के हो योजना बैङ्क भन्ने विषय?
अब यो योजना ब्याङ्क भनेको के हो भनेर भन्दाखेरि पहिला चाहिने योजनाहरू सङ्कलन गर्दाखेरि विभिन्न स्रोतबाट, विभिन्न व्यक्तिबाट, विभिन्न छिद्रबाट चाहिँ योजनाहरू आउने। हामीले के गर्यौँ भनेर भन्दाखेरि योजना चाहिँ नै हामीले ब्याङ्क स्थापना गर्नुपर्छ।
योजना बैंक स्थापना गर्यो भने तलबाट चाहिँ सङ्कलन भएका योजनाहरू कुन चाहिँ यो के भन्छ उपयुक्त छन्, कुन उपयुक्त छैनन् भन्ने कुरोलाई पनि हामीले त्यसलाई निहालेर जो उपयुक्त छ त्यस योजनालाई चाहिँ हामीले कार्यान्वयन गर्ने हिसाबले योजना बैंक बनायौँ। एउटा कुरा यो हो। दोस्रो कुरा के हो भनेर भन्दा योजनालाई छनौट गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियालाई हामीले संस्थागत बनाउने।
प्राथमिकरण पनि गर्ने।
संस्थागत बनाउने भन्ने के हो भन्दा योजना आह्वान गर्ने, योजना आह्वान गरिसकेपछि योजना कसले दिनु पर्यो भनेर भन्दा पालिकाले दिनु पर्यो संस्थागत हिसाबमा। त्यसपछि संस्था समूहले दिनु पर्यो, जस्तो सहकारी संस्था होला, कृषि समूहहरू होलान्, तिनीहरूले दिनु पर्यो। त्यसपछि प्रदेशसभाका सदस्यहरूले दिनु पर्यो। अनि त्यसपछि गएर स्वयं योसँग सम्बन्धित कार्यालय जो छ, जस्तो कृषि विकास कार्यालय, पशु विकास कार्यालय, यिनीहरूले दिनु पर्यो। ती हामीले योजना ब्याङ्कमा राख्छौँ। योजना ब्याङ्कमा राखिसकेपछि योजना ब्याङ्कमा राख्दाखेरि अब विभिन्न क्राइटेरियाहरू छन्, जस्तो डिपिआर भइसकेको, लागत अनुमान भइसकेको, कस्ट इस्टिमेट भइसकेको, अनि कति समुदायलाई त्यसले के भन्छ सेवा पुर्याउन सक्छ, कति लाभान्वित हुन्छन् भन्ने कुरो सारा सम्पूर्ण कुरा अनुमान गरेर हामी चाहिँ त्यसलाई योजना ब्याङ्कमा राख्छौँ। योजना ब्याङ्कमा राखिसकेपछि अथवा हामी रोस्टर तयार पार्छौँ, होइन। अहिले अब हामी रोस्टर पनि तयार पारेको छ, योजना ब्याङ्कमा पनि राखेको छ। योजना ब्याङ्क भनेको 50 लाखभन्दा माथिका योजनाहरू योजना ब्याङ्कमा रहन्छ, त्योभन्दा तलको चाहिँ रोस्टरमा रहेको स्थिति छ। आगामी वर्षबाट हामी सबै योजना ब्याङ्कमा राख्छौँ। योजना भने कस्तो भनेर भन्दाखेरि जस्तो अहिले जे जति योजनाहरू आउँछन्, जस्तै भनौँ न सिजाको कनका सुन्दरीमा कसैले सिँचाइ कुलो माग्यो, सिँचाइ कुलो मागिसकेपछि ल मेरो यहाँदेखि यहाँसम्म सिँचाइ कुलो छ, यसलाई निर्माण गर्नु पर्यो। न उसले नापेर आएछ, न हामीले नापेका छौँ, होइन। त्यसको कस्ट अनुमान भएको छैन, लागत अनुमान भएको छैन। उसले दियो, हामीले अनुमानमा के कति राख्छौँ राखिदियौँ, 5 लाख, 10 लाख, 15 लाख, होइन, 20 लाख हामीले पैसा राख्यौँ। अब त्यो पैसा राख्दाखेरि त्यतिले बन्ने हो कि होइन थाहा पनि छैन। त्यति त्यो आयोजना सम्पन्न भएपछि कति लाभान्वित हुँदैन, त्यो हिसाबलाई हामीले चाहिँ अनुमान गरेर अहिले के सोच्यौँ भन्दा अब हामीले एकदमै व्यवस्थित रूपमा योजनाहरू चाहिँ नै छनौट गरेर यसरी जानुपर्छ भन्ने हो। यो क्रमिक रूपमा यसको हामी एकदमै राम्रो विकास गरेर व्यवस्थित।
भनेपछि यहाँको सरकार जो छ अहिले चाहिँ तपाईँको यो नीति बनिसकेपछि फेरि नयाँ सरकार आयो भने त्यसले चाहिँ तोडमोड गर्न मिल्छ कि भन्दैन? त्यस्ता कुराहरू चाहिँ नीतिगत ढङ्गले चेन्ज गर्नुभएको छ कि अथवा यो दीर्घकालीन हुन्छ कि सस्टेनेबल हुन्छ कि अथवा यो तपाईँहरूको कार्यकालसम्म मात्रै हुन्छ?
अब कुनै पनि सरकार के भन्छ जो छ त्यो चाहिँ विगतको सरकारको अविच्छिन्न चाहिँ उत्तराधिकारी हो, होइन। अब राम्रो यसले गर्न सकेको अवस्था छ, हामीले राम्रो बनाएको छौँ भने के हो त राजनीति गर्ने, सरकारले काम गर्ने भने जनताको लागि हो। जनताले यो कुरोलाई मन पराएर यो चाहिँ उपयुक्त छ भने त आउने सरकारले पनि यसलाई हटाउन गाह्रो हुन्छ। जस्तै मनमोहन अधिकारी प्राइम मिनिस्टर प्रधानमन्त्री भएर यो 100 रुपियाँ चाहिँ यो सामाजिक भत्ता जो छुट्याउनु भयो, कसैले छोड्न सकेको अवस्था छैन त। किन भन्दा सबैले त्योलाई राम्रो माने, राम्रो मानिसकेपछि अहिले त्यो सबैले क्यारी गरे अवस्था छ। यो राम्रो भयो भने आउने सरकारहरूले अन्य सरकार परिवर्तन भए पनि उसले यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हो। यसले राम्रो सेवा दिएन, राम्रो भएन भने त छोड्छ, छोड्ने हुन्छ।
यो कर्णाली समृद्ध कर्णाली निर्माणका लागि अथवा यो समृद्ध कर्णालीका लागि यो बजेटलाई बुँदागत ढङ्गमा के केमा आधारित गर्नुभएको छ अहिले चाहिँ बताइदिनुहोस्।
समृद्ध कर्णाली बनाउनको लागि पहिलो शर्त चाहिँ नै कृषिको विकास हुनु पर्यो। कृषि भन्नाले कृषि क्षेत्र पनि पशुपालन क्षेत्र पनि यसको दिएको अवस्था चाहिँ छ। त्यसपछि गएर उद्योग पर्यटनलाई पनि ध्यान दिएको अवस्था छ। तर अब पूर्वाधार पनि निर्माण नगरिकन नहुने भए हुनाले पूर्वाधारको क्षेत्रमा चाहिँ बढी पैसा लगानी हुन्छ, होइन।
त्यो कर्णालीका अन्तर जिल्लाहरूमा रोडहरू जो छ, यो सडक सञ्जाल त्यो प्रभावकारी छैन मन्त्रीज्यू।
हामीले
यसलाई चाहिँ यसलाई महत्त्वपूर्ण दिनु ढङ्गले हेर्नुपर्ने होइन र कसरी लिनु भएको छ यसलाई?
अब हामी चाहिँ त्यसलाई प्रभावकारी बनाउने भन्ने नै हिसाबले लागिरहेछौँ। विगतभन्दा अलि व्यवस्थित काम पनि भइरहेछ। अब रोड निर्माणका लागि अनेक चाहिने यसमा अनेक किसिमको के अरे सरोकार राख्ने तत्त्वहरू पनि मिच्यौँ, जस्तो ठेकेदार यसमा हुन्छ हैन, त्यसपछि गएर समुदाय यसमा हुन्छ, सारा सबै हुन्छ। त्यस कारणले गर्दा उनीहरूले चाहिँ नि राम्रोसँग काम गरेको अवस्थामा चाहिँ अझ यो पूर्वाधारको काम अझ राम्रो हुन्छ, राम्रो गति लिन्छ यसले। तर अहिले चाहिँ समस्या कहाँनिर छ भनेर भन्दाखेरि थोरै पैसामा ठेका लिने, घटेर ठेका लिने, त्यसपछि गएर उसले चाहिँ पुरा नगर्ने र त्यो प्रोजेक्ट चाहिँ क्रोनिक रूपमा अगाडि बढ्ने, त्यस किसिमको अवस्था चाहिँ छ। त्यसलाई हामी सुधार्न लागिरहेछौँ, हामी चाहिँ सुधार्छौँ त्यसलाई।
हस्, धन्यवाद छ तपाईँलाई।
धन्यवाद।